नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा विशेष गरी पछिल्लो समयमा निकै पेचिलो बन्दै गएको नागरिकता संशोधन सम्बन्धी विधेयकका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्लेलाई। उहाँसँग हामी नागरिकता संशोधन सम्बन्धी जुन विधेयक हो त्यो विधेयकका सन्दर्भमा, सरकारका पछिल्ला काम कारवाहीका सन्दर्भमा अनि सँगै उहाँको पार्टीका गतिविधिका सन्दर्भमा पनि केन्द्रित रहेर कुराकानी गर्छौँ। म हाम्रा आजका अतिथि जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्लेलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। मेरो सम्पूर्ण आदरणीय दर्शकहरू समक्ष यहाँको लोकप्रिय टेलिभिजन मार्फत सबैमा मेरो अभिवादन।
आराम हुनुहुन्छ?
हजुर, म ठिक छु। हजुर।
अब कुराकानी यहाँको पार्टीकै विषयबाट गरौँ भन्ने लाग्यो।
हजुर हजुर।
अब समाजवादी पार्टी एउटा नयाँ शक्ति र तात्कालीन फोरम मिलेर एउटा समाजवादी पार्टी बनाएको छ। तपाईँको पार्टी जनसमाजवादी पार्टी नेपाल छ। यो जो समाजवादी जो आएको छ होइन, यो चाहिँ सिद्धान्त उस्तै या तपाईँहरूको के के फरक छ भन्नुहोस् त। जस्तो तपाईँको पार्टी चाहिँ वास्तवमा कस्तो पार्टी हो त्यही भनिदिनुहोस् त।
हामीहरूको पार्टी कम्युनिस्ट पार्टी हो। हामीहरू यो मुलुकलाई छिटो शीघ्र रूपमा विश्वको विकसित देशहरूका तुलनामा नेपालीहरूको अवस्थालाई पुर्याउने र नेपालीहरूको पहिचान जुन इतिहासबाट एउटा गौरवपूर्ण एउटा पहिचान आएको छ त्यसलाई कायम राख्दै अबको एउटा फरक पहिचान पनि थप्ने, त्यो भनेको हिजोको गरिब नेपालीलाई अब एउटा विश्वको विकसित र समुन्नत नेपालीको रूपमा छिटोभन्दा छिटो एउटा परिणत गर्ने र नेपालीहरूलाई सुख समृद्धिमा तुरन्त पुर्याउने हाम्रो पार्टीको उद्देश्य लिएर हाम्रो पार्टी स्थापना भएको छ।
सुन्दर उद्देश्य, तर कसरी,
अब यो हाम्रा केही कार्यक्रमहरू छन् जसको माध्यमबाट हामी नेपाललाई अति छिटो 4-5 वर्षभित्रमै विश्वको समुन्नत मुलुक, विकसित मुलुकको हैसियतमा पुर्याउने हाम्रा सम्पूर्ण रिसोर्सेसहरूलाई हामीले हेरिसक्यौँ र बुझिसक्यौँ। नेपाल विश्वको 20-25वटा समृद्ध मुलुक र विकसित मुलुकहरूको हैसियतमा पुग्नलाई 5 वर्ष मात्रै लाग्ने रहेछ र यसको लागि हामीले एउटा स्टार मोडेल भन्ने एउटा आर्थिक कार्यक्रमको परिकल्पना गरेको छौँ, जसलाई कार्यान्वयन गरेको अवस्थामा नेपालीहरू नेपालमा गरिबी भन्ने चिज रहँदैन र नेपालमा कोही पनि गरिब भेटिँदैनन्।
कस्तो मोडल हो त्यो भन्नुहोस् त।
यो स्टार मोडेल भनेको हाम्रा धेरै रिसोर्सेसहरू, स्रोत र साधनहरूलाई हामीले परिचालन गरेर चरम रूपमा हामीले परिचालन गरेर मुलुकको कायापलट गर्ने हो। एउटा आश्चर्यजनक ढङ्गले नेपाललाई परिवर्तनको दिशामा पुर्याउने हो, जुन अहिले कुनै पनि राजनीतिक पार्टीहरूले गर्न नसकेको कुरालाई हामीले पुरा गर्ने हो। नेपालीहरूको चाहना, नेपालीहरूको सपनालाई हामीले विकसित मुलुक, अहिले हामीले विकसित मुलुक भन्नाले हामी नजिकैका केही मुलुक जस्तो कोरिया भनौँ, साउथ कोरिया अथवा सिङ्गापुर अथवा जापान भनौँ अथवा युरोपियन केही समृद्ध मुलुकहरू अथवा अमेरिका भनौँ, यी मुलुकहरूको तुलनामा नेपालीहरूको हैसियत किन पुग्न सक्दैन र हामी पुर्याएर देखाउँछौँ। किन हामीसँग त्यो स्रोत क्षमता, स्रोत छ तर क्षमता हामीले बढाउनु पर्यो। नेपालीहरूको अब कथा र चुटकिला भनेर यो देश समृद्ध हुँदैन। यो देशको लागि एउटा नयाँ कार्यक्रम जुन हामीले अघि मैले राखेँ, मेरो स्टार मोडेलको एउटा कार्यक्रमबाट यसमा हाम्रा स्रोत र साधनहरूलाई व्यापक रूपमा परिचालन गर्दै त्यसको सदुपयोगबाट मुलुकलाई उन्नत मात्र होइन, विकसित र समृद्ध छिटै पुर्याउने, त्यो पनि सानो समयमा, छोटो समयमा, र नेपाल विश्वको कुनै पनि विकसित मुलुकहरूभन्दा कम क्षमताको नहोस्, किनभने थोरै समयमा धेरै मुलुकहरूले धेरै प्रगति गरिसके, हामी कल्पना मात्र गर्ने अवस्थामा छौँ। हामीलाई त्यो अवस्थामा पुर्याउने अहिलेका सत्ताधारीहरूको क्षमता नदेखिएकोले हामीले यसलाई नेपालीहरूलाई आश्चर्यजनक भनौँ, एउटा अझ भनौँ एकदमै निश्चित रूपमा हामीले यो त्यो लेभलमा नेपालीहरूलाई पुर्याउने।
हाम्रो सपना।
यहाँले भन्नुभयो स्रोत साधनको परिचालन गर्ने होइन, हामीसँग उपलब्ध जे प्राकृतिक स्रोत या अन्य स्रोत जे जे छन् ती स्रोत साधनको उपयोग गरेर आश्चर्यजनक रूपमा विकसित मुलुकका रूपमा नेपाललाई पुर्याउने, त्यो पनि कति वर्ष, 4-5 वर्षभित्रमा भनेर भन्नुभयो होइन।
4-5 वर्ष। हजुर हजुर हजुर।
अब यो 4-5 वर्षभित्रमा त्यो लेभलमा पुर्याउनका लागि सबै दलहरूले भनेको यस प्राकृतिक स्रोत साधन हामीसँग प्रशस्तै छ, यसलाई उपयोग गर्ने हो भनेर सबैले भनिरहेकै कुरा तपाईँले पनि त्यही नै भनिदिनु भयो। कसरी, जस्तो के के छ तपाईँहरूको प्लान, के के छ तपाईँहरूको भन्नुहोस् त।
हामीहरूले जुन स्टार मोडल कार्यक्रममा के राखेको छौँ भने यसलाई यस भनेको साइन्स एन्ड टेक्नोलोजीलाई व्यापक रूपमा हामी परिचालन गर्ने र त्यसको माध्यमबाट समृद्धि हासिल गर्ने। TSTAR, T भनेको टुरिज्म, ट्रेड र ट्रान्सपोर्टेसनलाई व्यापक रूपमा हामीले परिचालन गर्ने र यसको माध्यमबाट पनि समृद्धि हासिल गर्ने। एमा हामीले एग्रिकल्चर एन्ड एनिमल्स र कृषि र यो पशुपालनको माध्यमबाट हामीले एउटा नयाँ परिस्थिति सिर्जना गर्ने र त्यसको माध्यमबाट पनि हामीले थप समृद्धि हासिल गर्ने। हामीले आर भनेको हामीले अब एउटा पुनर्निर्माण, रिकन्स्ट्रक्सन अफ एउटा अफ the country भनौँ, हामीले कन्ट्रीको एउटा रिमोडलिङ र रिकन्स्ट्रक्सन नै गर्ने हो। त्यस्तै हामीले मोडेलमा माइन्स र मिनरल्सहरूलाई प्रचुर रूपमा हामीले त्यसको अलग खाका तयार गरेका छौँ। लामो छ, यसको धेरै लामो भएकोले मैले खालि एउटा एब्रिभेटेड फर्ममा छोटकरीमा मात्रै सुनाएको। मिनरल्सहरूलाई पनि हामी त्यसै गरी व्यापक परिचालन गर्छौँ। त्यस्तै गरी हामी पेट्रोलियम, ग्यास र आयलको पनि परिचालन, त्यस्तै यी एनर्जीको सेक्टरमा पनि हामीले व्यापक परिचालन गर्छौँ। त्यस्तै डी भनेको डोमेस्टिक इन्डस्ट्रिजहरूलाई पनि हामी व्यापक रूपमा, फरक रूपमा अब यसको उत्थान गर्छौँ र प्रवर्धन गर्छौँ र त्यसको माध्यमबाट पनि प्रगति। र लास्टमा L, land reform, land management, ल्यान्डको एक एक इन्चको हिसाब किताब गरेर हाम्रा गुमेका भूभागलाई पनि कसरी हाम्रोमा ल्याउने र एक एक इन्चको सही सदुपयोग हामीहरूले कहाँ कृषि, कहाँ उद्योग, कहाँ व्यवस्थित बसोबास, कहाँ रोड, कहाँ रेलवे, कहाँ एयरपोर्ट, कहाँ अरू स्कुलहरू, कहाँ हस्पिटलहरू, यी सबै कुराको एउटा अहिले जुन टेक्नोलोजीले हामीलाई सिकाएको छ, विश्वका विकसित देशहरूले अपनाएर त्योभन्दा पनि अझ उन्नत प्रविधि हामीले अपनाएर हाम्रो मुलुकलाई एउटा व्यवस्थित र अति उन्नतशील मुलुक, जसमा हामीले हाइटेक सिटीका समेत कल्पना गरिरहेका छौँ। हाइटेक सिटी भनेको यो क्षेत्रमा अहिले भर्खरै रसियाले भर्खर यसको सोच बनाएको छ र त्यसलाई अगाडि बढाउँदैछ। हामीहरूको हाइटेक सिटी इन्डियाको लागि हामीहरू एउटा उदाहरणीय सिटीहरू हामी बोर्डरमा बनाउन सक्छौँ र यसको टोटल मास्टर प्लान नेपालको नयाँ ढङ्गले गर्दै हामी अगाडि बढ्ने हाम्रो परिकल्पना हो। हाम्रो पार्टी यसैको लागि स्थापना हामीले गठन गरेका छौँ र यसलाई अगाडि बढाउँछौँ र यसको कार्यक्रम हामी फेरि यहाँसँग कुनै समय फेरि प्राप्त भयो भने व्यापक रूपमा, विस्तृत रूपमा हामी यसको व्याख्या र यसको यहाँलाई मैले विश्लेषण गरेर देखाउनेछु।
देशमा ठुल्ठुला पार्टीहरू जो छन् होइन, नेकपा भनौँ, नेपाली कङ्ग्रेस भनौँ या अरू जो चर्चामा रहेका जो राष्ट्रिय दलहरू जो छन्, तपाईँहरू संसदमा हुनुहुन्न, तपाईँहरूको पार्टी त्यति जो चर्चामा पनि छैन भनौँ एकदम प्रष्ट भन्दाखेरि।
हजुर
तपाईँले भन्नुभयो 4-5 वर्षभित्रमा हामी यो गर्छौँ भनेर होइन, 4-5 वर्षसम्म यही सरकार रहने त्यो छ।
हजुर। होइन, 4-5 वर्ष हामीले अवसर पाएको 4-5 वर्ष हामी अहिले त केही गर्न सक्दैनौँ।
तपाईँहरूले
हामीले यो देश बनाउने अवसर पाएको 4-5 वर्षभित्रमा हामीले यो कायापलट देखाउनेछौँ।
अवसर पाउन चाहिँ कति लाग्ला तपाईँहरूलाई?
अब यो त जनताको हातमा छ।
त्यसो भए
तुरुन्तै पनि
सोच्नु भयो होला नि त होइन, जस्तो हामीलाई जनताले तपाईँहरूका रणनीति होलान्, हामी यति वर्षभित्रमा हामी यो जस्तो राष्ट्रिय पार्टी बन्छौँ या यो गर्छौँ होइन, यति समयमा चाहिँ हामी सत्तामा पुग्छौँ, त्यसपछि हाम्रो त्यो नेतृत्व रहन्छ र त्यसपछिको 4-5 वर्ष लाग्छ भन्ने त्यो एक खालको तपाईँहरूले खाका त कोर्नु भयो होला।
हामीसँग खाका कुरिसकेको छ। हाम्रो आन्तरिक गृह कार्य होमवर्क प्रशस्त गरिसकेको छौँ। मुलुकलाई यसरी यो अवस्थामा पुर्याउने भनेर खालि हामीले एउटा अवसर पाउने समयलाई मात्र हामी कुर्ने हो। अब यो चाहिँ अलिकति नेपालीहरूको, नेपाली दाजुभाइ दिदीबहिनीको हातमा भएको कुरा हो। तर पनि हाम्रो प्रयास आगामी निर्वाचन जहिले हुन्छ त्यो निर्वाचनबाट हामी स्थापित हुन्छौँ, हामीलाई यो विश्वास छ।
सरकारकै नेतृत्व गरिन्छ त्यो निर्वाचनबाट।
गरिन्छ गरिन्छ। यो कामै गर्न नसक्ने सरकारलाई अब नेपाली जनताले कहिलेसम्म बोकेर हिँड्छन्? आफ्नो दुःख सहेर खालि सत्तामा बसेका केही व्यक्तिहरूको स्वार्थ र उनीहरूको भलाइको लागि मात्रै नेपाली जनताले कहिलेसम्म यसरी हिँडिरहने, यसरी चलिरहने? यो अब नेपाली जनताको अब यो क्रम भङ्ग हुन्छ, अब क्रम भङ्ग भएर परिवर्तन हुन्छ।
तपाईँको यस्तै पार्टीहरू थुप्रै पार्टीहरू छन् देशमा, ती थुप्रै पार्टीमध्येको तपाईँको पार्टीलाई जनताले छान्ने चाहिँ किन भन्नुहोस् त? सबैको जस्तो तपाईँले भने जस्तो विकास, समृद्धि होइन, जनताको सुख शान्ति, यो सबैको एजेन्डा नै यही नै हो। तपाईँहरूलाई छान्ने चाहिँ किन?
हामीहरू वैज्ञानिक आधारमा सम्पूर्ण कुराहरूलाई पुष्टि गरेर जान्छौँ। हामीले हचुवाभरमा कथा र चुटकुला देखाएर, सपना देखाएर मात्र जाँदैनौँ। हामीहरू एभिडेन्स र वैज्ञानिक आधार दिएर नेपालीहरूलाई यो हैसियतमा पुर्याउँछौँ भनेपछि त्यसको वैज्ञानिक आधार पनि हामी पुष्टि गर्छौँ र त्यो दिन्छौँ। त्यसबाट कन्भिन्स भएर मात्रै उहाँहरूले हामीलाई साथ दिनुहुन्छ, नेपाली दाजुभाइ दिदीबहिनीहरूको साथ त्यसपछि मात्रै हामीले प्राप्त गर्ने हो। हचुवाभरमा कथा हालेर इतिहासमा केही हामीले यसो गरेका थियौँ भनेर हामीले त्यो अवसरको खोजी गर्ने होइन। हामी भोलि नेपाललाई परिवर्तन गर्ने र नेपाललाई विकसित अवस्थामा पुर्याउने हाम्रो अठोट र हाम्रो वैज्ञानिक एउटा आधारहरूलाई हेरेर मात्रै हामीले त्यो कुराको परिकल्पना गरेका हौँ।
अहिले त मान्छेहरू साना साना पार्टीहरूको भविष्य नै छैन भनेर भन्छन्, त्यही भएर पनि होला ठुल्ठुला पार्टीहरू पनि एक ठाउँमा आए होइन, जो तात्कालीन नेकपा एमाले भनौँ, तात्कालीन माओवादी केन्द्र भनौँ, उनीहरू मिलेर नेकपा बने। अरू दलहरू पनि जो मिलिरहेछन्, जस्तो सङ्घीय समाजवादी फोरम र नयाँ शक्ति जो अघि मैले कार्यक्रमको सुरुमा भने, उहाँहरू मिलेर समाजवादी पार्टी जो गठन भएको छ, ती ठुल्ठुला पार्टीहरू त मिलिरहेछन्। तपाईँहरू जो साना साना पार्टीहरू हामी यसो गर्छौँ उसो गर्छौँ यसरी जान्छौँ त्यसरी जान्छौँ भनेको भरले मात्रै होला, तपाईँहरूको कुनै पार्टीहरूसँग एकता हुँदैछ कि के छ कसो छ?
हजुर, ठुलो भनेर काम गर्न नसक्नेलाई कसरी ठुलो भन्ने? साइजमा ठुलो भयो अहिले टेक्निकल्ली उनीहरू ठुला भयो, तर ठुलाले ठुला काम गर्न सकेन, मुलुकको हितमा काम गर्न सकेनन्, राष्ट्रिय हितमा काम गर्न नसकेर ठुला भएकाहरूलाई अब ठुला कति भनिरहने? अहिले स्वार्थवश केही पार्टीहरू ठुला भएको, साइजमा ठुला भएको, तर राष्ट्रको लागि तपाईँ काठमाडौँ भ्यालीकै एकैछिन 10 मिनट पर गएर हेर्नुहोस् नेपालीहरूको अवस्था,
त्यही त साइज नै ठुलो त चाहियो नि तपाईँलाई होइन?
नेपालीहरूको लवाई खुवाई हेर्नुहोस्, नेपालीहरूको जीवनस्तर हेर्नुहोस्, नेपालीहरूको आय स्रोत हेर्नुहोस्, नेपालीहरूको पिर मर्का हेर्नुहोस्, नेपालीहरूको पीडा हेर्नुहोस्। आज 1 करोडको हाराहारीमा नेपालीहरू नेपालमा बस्न सके एक छाकको लागि मात्रै, छाक टार्ने उद्देश्यले मात्रै 1 करोड नेपालीहरू विदेश छन्। त्यो पनि अति उच्च आय गर्न होइन, मात्र छाक टार्न। नेपालमा बसेर छाक पनि नटार्ने भयो।
तपाईँले भने जस्तो त्यो समस्या समाधानका लागि पनि तपाईँहरू जो सत्तामा पुगेर जुन 4-5 वर्षपछि हामी नेपाललाई विकसित मुलुक बनाउँछौँ भनेर भनिरहनु भएको छ, त्यसका लागि पनि तपाईँहरूको साइज त ठुलो हुनु पर्यो। अहिलेकै साइजमा रहेर त तपाईँहरू कहीँ पुग्ने होइन। साइज ठुलो बनाउनका लागि तपाईँहरू कुनै अरू दलहरूसँग एकता गर्दै हुनुहुन्छ कि या होइन हामी अहिले जे छौँ, हामी जनसमाजवादी पार्टी नेपाल जो छ यही पार्टीलाई जनताले पत्याउँछन्, जनताले ठुलो बनाउँछन् अनि हामी सरकारमा पुग्छौँ र सरकारमा पुगिसकेपछि 4-5 वर्षमा हामी विकसित देश बनाउँछौँ भन्ने कुरा हो तपाईँहरूको, भन्नुहोस् त।
साइज अहिले जुन ठुला भनेका पार्टीहरूको एजेन्डा हेर्नुहोस्, एजेन्डामा कुनै पनि नेपाललाई त्यो किसिमले परिवर्तन गर्ने मास्टर प्लानै देखिँदैन। न रोडम्याप छ त्यहाँ, साधारण रूपमा बनिएको छ, साधारण क्यालकुलेसन मात्र गरेको छ। विश्व स्तरमा नेपालीहरूलाई पुर्याउने कल्पना समेत छैन। अब भनौँ न आय स्रोतको कुरा गरौँ, पर क्यापिटल इन्कम बल्ल बल्ल 30-40 वर्षमा डबल पुर्याउने, यसरी नेपाल कहाँ हुन्छ? एउटा अहिलेको परिस्थिति यहाँलाई म भन्छु, एकजना बिरामी भयो भने यहीँ नजिकैको एउटा भनौँ हाम्रो देशको मेडिसिटी अथवा एउटा नर्भिक हस्पिटलमा बस्नु पर्यो भने साधारण बिरामीले 5 लाख रुपियाँ तिर्नुपर्छ र 4-5 चोटि बिरामी हुँदा उसले झन्डै झन्डै करोडको हैसियतमा उसले तिर्नुपर्ने अवस्था पुग्छ। अनि नेपालीहरूसँग 5 लाख त के 5,000को आम्दानी पनि नभएको अवस्थामा नेपालीहरूको हैसियत, नेपालीहरूको अहिलेको स्थिति कस्तो छ? यति दयनीय स्थितिलाई कसरी परिकल्पना गर्न सकिन्छ? नेपालमा खोइ के छ त भोलिको योजना? केही पनि छैन। सामान्य रूपमा रुटिन वर्क गरेर नेपाल परिवर्तित हुन्छ या त एउटा ड्रामेटिक, एउटा फरक किसिमले परिवर्तन गर्ने हामीले योजना ल्याउनै पर्छ। यो भएन भने नेपाल 100 वर्षमा पनि कछुवाको गतिमा हिँड्ने स्थिति आउँछ र नेपालको अब आउने पिँढीहरूले पनि त्यत्तिकै दुःख पाउनेछन् जति हाम्रा पुर्खाहरूले पाएका थिए। यो पुर्खाले अति दुःख गरेर यहाँको अहिलेसम्म आउँदाखेरि हामीलाई एउटा राष्ट्र, एउटा गौरव चाहिँ यो छ कि राष्ट्र हामीलाई दिएको छन् उनीहरूले जिम्मेवारी, तर यो राष्ट्रलाई हामीले तहस नहस पारेर यसैलाई लथालिङ्ग पारेर भोलि अझ भविष्य अन्धकारमा लाने हो कि अझ राष्ट्रहितका कामहरू गर्दै राष्ट्रको औचित्य नै अस्तित्व नै सिधाउने हो कि भन्ने जस्ता कुराहरू पनि गर्नेहरूलाई अब राज्यले कहिलेसम्म विश्वास गरेर जाने, कहिलेसम्म पत्याइरहने, कहिलेसम्म उनीहरूलाई उनीहरूको स्वार्थको लागि ठुलो मानेर जाने, यो हामीले यसरी विश्लेषण गर्छौँ यो कुराहरूलाई।
मैले त्यो अघिको प्रश्न फेरि सम्झाएँ यहाँलाई। मेरो प्रश्न के थियो भने अहिले जो तपाईँहरू जनसमाजवादी पार्टी नेपाल जो छ तपाईँको नेतृत्वमा, यो पार्टी यही रूपमा अगाडि बढ्छ या कुनै अरू दलहरूसँग एकता गरेर अगाडि बढ्छ? जुन ठुल्ठुला पार्टीहरू त एक हुँदै गए भने जुन साना पार्टीहरू भनौँ न अहिले सङ्ख्यात्मक हिसाबले जुन साइजका हिसाबले हेर्नु भने तपाईँहरू जुन साना पार्टीहरू जो हुनुहुन्छ एकता गर्नुहुन्छ कि जनताले होइन हामी एकता कोहीसँग पनि गर्दैनौँ, हामीलाई नै ठुलो बनाउँछौँ, साइज हाम्रै ठुलो बन्दै जान्छ, त्यसपछि हामी सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्छौँ भन्ने हो?
हजुर हजुर हजुर, मैले अघि पनि कुरा राखेँ तर अहिले प्रश्न पार्न सकिनँ, प्रश्न म पार्छु। ठुला भनिएका पार्टीहरूसँग हामीले एकता गरेर उनीहरूको एजेन्डामा चल्नुपर्छ। उनीहरूको एजेन्डा नै नेपाललाई त्यो ढङ्गले परिवर्तन गर्ने एजेन्डा नै छैन।
अन्त साना साना पार्टीहरूबिच एकता गर्ने हो त त्यसो भए?
होइन, एकता त धेरैजनासँग हुनसक्छ, हाम्रो यो कुरा ओपन छ, खुला छ, तर अहिले हामी यही पार्टीसँग गर्छौँ किनभने हाम्रो एजेन्डा बोकेर हिँड्ने अथवा बुझ्ने पार्टी समेत छैनन्। हामीले नेपाललाई 5 वर्षमै विश्वको विकसित मुलुकमा पुर्याउँछौँ भन्दाखेरि धेरैले यो त हास्यास्पद छ, यो सम्भव छैन भन्छन्, तर विश्वले सबै कुरा सम्भव तुल्याएको छ। अहिले हिसाब गर्नुहोस्, हिजो हामीले 4 तलाको घर बनाउनलाई 1, 1.5, 2 वर्ष लाग्थ्यो काठमाडौँमा। अहिले यहाँ 4 तला त के 8 तला घरहरू 6 महिना उठ्छन्। अब विश्वमा त विश्वको परिवेशमा हेर्नुभयो भने 100 चान्चुन तला घरहरू 1 वर्षभित्रमा बनिसक्छन्। टेक्नोलोजीले 1000 किलोमिटरका रेलवेहरू 1-6 महिना बनिसक्छन्। हजारौँ किलोमिटरका हाइवेहरू, त्यो पनि हाम्रो जस्तो यो यत्रो गोरेटोलाई हाइवे भनेर भन्ने होइन, साँच्चै हाइवे फास्ट ट्र्याकहरू जहाँ एक घन्टामा 150 किलोमिटरको हिसाबमा ड्राइभ गर्न सकिन्छ, त्यस्ता हाइवेहरू दसौँ हजार किलोमिटर एक वर्षभित्रमा निर्माण भइसक्छन्। ठुल्ठुला ड्यामहरू 22,000 मेगावाट, 18,000 मेगावाटका एनर्जी सेक्टरको हाइड्रो पावर 3 गर्ज यहाँले थाहा पाउनु भएको होला। चाइनाले एउटा प्रोजेक्ट 18,000 मेगावाटको एउटा प्रोजेक्ट थोरै समय सम्पन्न गरेर विश्वलाई चकित तुल्याएको छ। अनि हामी चाहिँ अहिले 100 मेगावाट यहाँ राज्यले उत्पादन गर्नु पऱ्यो भने आज अहिले कुरा गरौँ तामाकोसी, अप्पर तामाकोसीको 456 मेगावाटको, जसलाई उसले सुरु गरेको आज करिब करिब 18 वर्षभन्दा बढी भयो। 18 वर्ष एउटा 456 मेगावाटको, त्यो पनि अझै 2-3 वर्ष लाग्ला कि भन्ने अवस्थामा छ। त्यो प्रोजेक्ट कम्प्लिट हुँदैन, कम्प्लिट हुँदा पनि धेरै खर्च बढेर कहाँबाट कहाँ पुग्छ। हाम्रो काम गराई कहीँ पनि विश्व स्तरमा पुगिरहेको छैन। न त्यो छिटो छरितो छ, न त्यसमा इकोनोमी छ, आर्थिक हिसाबले पनि भयावह हिसाबले जाने खालका कार्यक्रमहरू मात्रै राज्यले ल्याउने। अब एउटा सानो टनेल बनाउनु पर्यो भने त्यो टनेल यहाँको लागि सपना हुन्छ, जबकि विश्वमा टनेल हाइवेहरू एक महिनामा कैयौँ किलोमिटर निर्माण भइसकेका हुन्छन्। अहिले अब विश्व ब्रह्माण्डको अवलोकन गर्ने, विश्व ब्रह्माण्डको खोजीमा विश्व लागिसक्यो। हामी त भर्खर गाउँमा अझै पनि बिजुली बाल्न सकेका छैनौँ, त्यसलाई टेलिफोन दिन सकेका छैनौँ, त्यसलाई दाल भातै खान दिन सकेका छैनौँ। अर्को के कुरो, दाल भातको कुरा छोड्नु, ढिँडो खानको लागि उसको लागि कल्पना हुन्छ। गिठा र भ्यागुरले अहिले पनि बाँच्नुपर्ने अवस्थामा धेरै नेपालीहरू छन्। बिहान खायो भने 2-3 दिन खान नपाउने, बेलुकाको त कुरै छोड्नु। यस्तो अवस्था नेपाली लाउने कुरा हामी तपाईँ त अलिकति सभ्रान्त भनौँ, अलिक चलाख परिवारका पऱ्यौँ, जे पनि लाउँछौँ जे पनि खान्छौँ। ती गरिब जसले आज एक छाक खानलाई कल्पना गर्नुपर्छ मिठो खानलाई, हामी त यहाँ काठमाडौँमा बसेर धेरै मिठो पनि खाना पकाइरहेको छौँ, तर पनि हामीहरूको खुवाइ सामान्य त्यो विश्वका सामान्य स्तरभन्दा अझै तल छ। न हाम्रो लुवाई त्यो हैसियतमा छ भने हाम्रा गाउँका दाजुभाइ दिदीबहिनीहरूले एउटा लुगा वर्ष दिनसम्म लाउनु पर्ने, एउटा अरू कुरा नगरौँ, एउटा भित्रको लाउने गन्जी र कट्टु अझ भनौँ, त्यो पनि फेर्न नसक्ने अवस्था छ। लङ्गोटी लाएर अनगिन्ती मान्छेहरू बस्नुपर्ने अवस्था छ। अनि ठुला दल, ठुला पार्टी, ठुला नेताले यो गरे, ओहो पहिलेको राणा शासनमा ठुला भनेर प्रधानमन्त्रीहरूलाई जोधौ जोधौ भन्ने चलन अब रहँदैन। अबकोले काम गरेर ठुला हुनुपर्छ, कुरा गरेर होइन। अहिले कुरा मात्रै गर्नेछन्। अहिलेको पार्टीहरू ठुला भनेका पार्टीहरू आफ्नो स्वार्थको लागि ठुला भएका छन्, राष्ट्रको लागि, राष्ट्रहितको लागि र राष्ट्रियताको लागि भएको छैनन्। हामीले यही नै पाएका छौँ।
ठिक छ, तपाईँको पार्टीका विषयमा यति कुरा गरौँ। अर्को कुनै दिन फेरि तपाईँको जुन पार्टीका आर्थिक एजेन्डा होइन, तपाईँहरूको के के छन् योजनाहरू, यो विषयमा थप कुरा गरौँला।
हजुर हजुर हजुर, यहाँले समय दिनुभयो, मौका दिनुभयो भने म अझ प्रश्न पार्नेछु मेरा पार्टीका कुराहरू।
अब ठिक छ, मैले अघि नै कार्यक्रमको सुरुमा जुन नागरिकता संशोधन विधेयकको जो विषय यहाँका माझमा म सोध्छु भनेर कुरा गरेका थिएँ, नागरिकता संशोधन सम्बन्धी जुन विधेयक हो त्यो विधेयकका पक्ष र विपक्षमा आवाजहरू उठिरहेका छन् होइन, तपाईँहरू यसको विरोध गरिरहनु भएको छ, के के छ तपाईँहरूको?
हामीहरूको विरोध पनि हामीहरू राष्ट्रहितभन्दा फरक कोही जान खोज्यो भने त्यसको विरोध हामी गर्छौँ। अहिले नागरिकता जसरी ल्याइँदैछ त्यसमा एउटा गन्ध यस्तो आएको छ कि विदेशीहरूलाई नेपाल भित्र्याउने र भोलि नेपालीहरूको भाग्य निर्माताको हैसियतमा तिनीहरूलाई पुर्याउने खालको एउटा षड्यन्त्रमूलक ढङ्गबाट अहिलेको नागरिकताको संशोधन विधेयक ल्याउन खोजिएको छ। त्यो संशोधन विधेयकको हामीले प्रष्ट रूपमा विरोध गरेको छौँ। त्यसको निम्ति हामीले सङ्घर्ष आन्दोलनहरू पनि अगाडि बढाएको छौँ र त्यसमा हामीले के देखेको छौँ भने यो षड्यन्त्रमूलक छ, यो ग्रान्ड डिजाइनमा अगाडि बढिरहेको छ। यो ग्रान्ड डिजाइन आजको ग्रान्ड डिजाइन मात्र होइन, इन्डियामा जब हाम्रो 7 सालको क्रान्तिको निम्ति यहाँका राजा प्रधानमन्त्री त्यति बेलाका श्री तीन महाराज भनिन्थ्यो, तिनीहरू पुगेपछि त्यही बेला वल्लभभाइ पटेल भन्ने इन्डियाको एकजना त्यति बेलाका नेताले नेपाललाई अहिले नै इन्डियाको बनाउनुपर्छ भनेर भन्ने हिम्मत गरेका थिए र त्यस्तो तिनको त्यो सोचको ग्रान्ड डिजाइन त्यहाँ बन्यो र त्यसैलाई कार्यान्वयन गर्न प्रजातन्त्रपछि नेपालमा इन्डियन विज्ञहरूका रूपमा केही मानिसहरू भित्राइए र उनीहरूले एउटा डिजाइन तयार गरे, एउटा षड्यन्त्रपूर्ण डिजाइन तयार गरे र 7 सालको हाम्रो प्रजातन्त्र प्राप्तिको तुरुन्तैपछि 9 सालमै उनीहरूले सबभन्दा पहिले नागरिकता सम्बन्धी कुरामा यहाँ जो जो जन्मेको छ त्यसमा इन्डियन भनेर भनेन, इन्डियनहरू जन्मेको प्रमाणित गर्न यहाँ त्यति गाह्रो छैन, खेलहरू अनगिन्ती भइरहेका छन्, तिनलाई कसरी नागरिकको हैसियतमा राख्ने भनेर पहिले षड्यन्त्र त्यसरी सुरु भयो। र जवाहरलाल नेहरूको टाइममा पनि नेपाललाई एउटा बफर स्टेटको रूपमा अगाडि बढाउने उनको योजना थियो। त्यसमा वल्लभभाइ पटेलले सिधै भने, तर हाम्रो भाग्य तिनको दुर्भाग्य, तिनी धेरै समय बाँचेनन्, नत्र तिनी अलिकति बढी बाँचिरहेका भए त्यही बेला एउटा षड्यन्त्रपूर्ण कामले हामी अहिले त्यसपछिका नेपाली भन्नेहरू सायद नेपाली भनिनबाट वञ्चित हुने अवस्था बन्न सक्थ्यो। उनले त त्यति बेलै योजना गरिसकेका थिए। यो त्यति बेलादेखिको ग्रान्ड डिजाइन
जस्तो अहिलेको विधेयकका कुन कुन प्रावधानहरू चाहिँ गलत छन् होइन, ताकि तपाईँले भनेको जस्तो जुन पटेलको तपाईँले जो कुरा गर्नुभयो होइन, त्यति बेलादेखिको यो ग्रान्ड डिजाइन हो, अहिलेसम्म आइपुग्दाको भन्नुभयो, यो विधेयकका कुन कुन प्रावधान चाहिँ गलत छन्, के के बुँदाहरू गलत छन्, के के कुराहरू गलत छन्, ताकि यसले तपाईँले भनेको जस्तो त्यो ठुलो षड्यन्त्र तानाबाना जो बुनिँदैछ भन्नुहोस् त, देखिँदैछ।
यसमा कस्तो बनेको छ भने दुईजनाले सिफारिस गरेको आधारमा दुईजना नागरिकताधारी, जो कृत्रिम नागरिकताधारीले गर्यो कि सही नागरिकताधारीले गर्यो त्यो पनि छुट्टिने अवस्था छैन। मेरो नागरिकता सही हो कि गलत हो आज पनि यसको अनुसन्धान गर्नुपर्ने, मेरो तपाईँको सबै नेपालीको र एउटा न्यायिक आयोग, उच्चस्तरीय न्यायिक आयोग बनेर छानबिन गरोस् र अहिलेको टेक्नोलोजी सुहाउने, अहिलेको हालको टेक्नोलोजीले जसरी हाम्रो अहिलेको पासपोर्टलाई मसिन रिडेबल पासपोर्ट भनेर MRP भन्छ, त्यस्तै मसिनले रिड गर्न सक्ने, इक्विपमेन्टले त्यसलाई सही र गलत छुट्याउन सक्ने खालको नागरिकता दिनु पर्यो। अहिले कस्तो छ भने बजारभरि छ्यापछ्याप्ती नागरिकता यसरी वितरित भइरहेका छन्। सही कुन हो गलत कुन हो छुट्याउन सकिन्न। गलतले पनि काम गरिरहेको छ, सहीले त गर्ने भइहाल्यो, र सही र गलत छुट्याउन सक्ने त्यहाँ क्षमता छैन, त्यहाँ एउटा मापदण्ड बनेको छैन। यो मापदण्ड बनाएर एउटा आयोग बनाएर यी सबैको छानबिन होस् र सहीलाई दिइयोस्, गलतलाई यसलाई खारेज गरियोस् भन्ने हाम्रो
आयोग बनाउनु पर्यो भन्ने एउटा माग होइन,
एकदम हजुर आयोग बनाएर हजुर छानबिन सबै 100% नागरिक प्रमाणपत्रहरू छानबिन हुनुपर्छ।
नागरिकता यो छानबिनका लागि आयोग बनाउनु पर्यो। ल, अहिले त्यो चाहिँ अहिलेसम्म जो वितरण गरिएका सन्दर्भमा छानबिन गर्ने होइन, त्यसका लागि आयोग बनाउने एउटा कुरा भयो। मैले यहाँसँग सोधेको चाहिँ अहिलेको जुन विधेयक हो त्यो विधेयकका के के कुरा चाहिँ त्रुटिपूर्ण छन् भन्नुहोस् त।
हजुर हो, यहाँ त्रुटिपूर्ण छन्। जस्तो अहिले के भयो भने अस्ति गृह राज्य मन्त्रीको एउटा सर्कुलर, एउटा परिपत्रबाट जन्मसिद्धको नागरिकता पाएकाहरूका सन्तानलाई वंशजको नागरिकता दिनु भनेर परिपत्र भयो।
जस्तो
यसबाट धेरैतिर त्यो नागरिकता वितरण भयो। इन्डियन गाडीहरू लिएर आउने, इन्डियन
त्यो परिपत्रको कुरा भयो होइन, विधेयकमा चाहिँ के छ भन्नुहोस् त, ताकि यो विधेयक एकदमै त्रुटिपूर्ण छ।
हो यसैमा ती सब कुराहरू छन्। जसरी त्यो त्रुटिपूर्ण मैले उदाहरण दिँदैछु।
तपाईँले परिपत्रको कुरा गर्नुभयो होइन,
परिपत्रमा के भन्यो भने जन्मसिद्ध नागरिकता पाएकाहरूलाई वंशजको नागरिकता दिनु भन्यो र अहिले छानबिन गरेर हेर्दा बाँकेले 300 चान्चुनवटा नागरिकता गलत वितरण भएका रहेछन् भनेर उसले अहिले खारेज गरिसक्यो, सुरु भइसक्यो। र यस्ता गलत अनगिन्ती धेरै नागरिकता प्राप्त भएकाहरूमा हुन सक्छन्, भएका छन् भन्ने हाम्रो चुनौती पनि हो। यस्तालाई खारेज गर्नुपर्छ र यो कायम भइरहेको छ अहिले पनि। अहिले पनि यिनै त्रुटिपूर्ण कामहरूलाई फेरि कन्टिन्युएसन गर्ने, फेरि यसको निरन्तरता दिने खालका कुराहरू छन्। यस्तै मैले अघि भने अहिले अङ्गीकृत नागरिकता दिने कुराहरू पनि आएको छ। दुईजनाको सिफारिस, एकजना वडा सदस्य अथवा वडाको कोही पनि पदाधिकारीले त्यसलाई यस भन्ने साथै ऊ नागरिकताको लागि योग्य हुने। अब अहिले विदेशीहरू हाम्रो मुलुकलाई आवश्यकता छ कि छैन, यो हामीले एउटा स्पष्ट नीति राख्नु पर्यो। हामीहरू आफ्नै देशका अनगिन्ती लाखौँ युवाहरू यहाँ काम नपाएर आफ्नो परिवार र सारा आफ्नो प्रियजनहरूबाट टाढा गाउँ गाउँ कहिले फर्किन्छन्, कहिले लास फर्किनुपर्ने अवस्थामा पुग्ने, अनि विदेशीहरूलाई भित्र्याएर अङ्गीकृत दिएर भोलिपल्ट पछिल्लो पटक उनीहरूको वंशज को आधारमा उनीहरूको सन्तानलाई दिएर यहाँ फेरि उनीहरूलाई हाबी गराउने, यो नै सबभन्दा त्रुटिपूर्ण छ।
यो त्रुटिपूर्ण छ भन्ने तपाईँहरूलाई लागिसकेपछि तपाईँको पार्टीले के गरिरहेछ अहिले,
हामीहरू सङ्घर्षकै दौरानमा छौँ।
कस्तो खालको सङ्घर्ष गरिरहनु भएको छ,
अहिले हामीले सबभन्दा पहिले अलिकति यो हामीले प्रचारात्मक र एउटा जागरणमूलक अभियान सुरु गऱ्यौँ।
के के गर्नुभयो भन्नुहोस् त।
यसमा हामीले कोण सभाहरू गऱ्यौँ, विभिन्न ठाउँमा हामीले हस्ताक्षर सङ्कलन गऱ्यौँ। लाखौँको सङ्ख्यामा अहिले हस्ताक्षर सङ्कलन भइसकेको छ। यो प्रधानमन्त्रीलाई हामी ज्ञापन त दिइसकेको छौँ। यो हस्ताक्षरसहित फेरि हामी उहाँलाई यो कुरा अझ राख्छौँ कि यो गलत काम रोक्नुहोस् भनेर भन्छौँ। यो गलत ढङ्गले आएको छ, किनभने गृहमन्त्रीले ल्याउनु पर्ने विधेयक यो अरू नै मन्त्रीबाट आएको छ, गृहमन्त्रीबाट नआएर यही सुरुवात यसको गलत भएको छ। र यो मात्र यति टेक्निकल मात्र होइन, यसका कन्टेक्स्ट नै यसका गलत छन्। हामीहरूले खालि मन्त्री र मन्त्रालयको मात्र कुरा राखेको होइन, यो नआउनु पर्ने, किनभने हरेक पटकको क्रान्ति, हरेक पटकको आन्दोलन पछि मुलुकलाई अगाडि बढाउने अन्य एजेन्डा आउँदैन, मात्र नागरिकहरूलाई कसरी होइन नागरिकता, हाम्रो नेपाली नागरिकहरू एकजना पनि नागरिकताबाट वञ्चित नहुनु भन्ने हाम्रो पनि सोच हो, एकजना मात्र पनि छुट नहुनु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँको एकदमै छोटो टिप्पणी, अहिलेको सरकार कुन रूपमा चलिरहेको छ एकदमै छोटो टिप्पणी गरिदिनु होला यो सरकारका प्रति, अनि अहिलेको जो प्रमुख प्रतिपक्षी दल र सँगै संसदमा रहेका अरू दलहरूप्रतिको एकदमै छोटो टिप्पणी गरिदिनुहोस् त।
अहिलेको पार्टी, सत्तामा रहेको पार्टी आफ्नो स्वार्थमा मात्रै आफ्ना साना साना कुराहरूमा अल्मलिएको, आफ्ना स्वार्थमा घुमिरहेको, त्यो राष्ट्रको लागि सोच नभएको पार्टीको रूपमा हामीले भयो, राष्ट्रिय सोच नभएको र राष्ट्रिय रूपमा यसले केही पनि एजेन्डा ल्याउन नसकेको, मुलुकलाई कायापलट यसले परिवर्तनको हैसियतमा लान नसक्ने पार्टीको रूपमा हामीले अहिलेको पार्टीलाई पाएका छौँ। प्रतिपक्ष त झन् निकम्मा हैसियतमा पायौँ हामीले।
सबै संसदका सबै त्यस्तै हुन्।
राष्ट्रको लागि कुनै कायापलट गर्न सक्ने यी सबै खालि भत्ता खान, तलब खान, जागिर खान र जागिर खुवाउन आफन्तहरूलाई पुगेका मान्छेहरू हुन्। आफ्नै मान्छे जागिर खुवाउनु पर्ने, आफ्नै सालासालीलाई राजदूत बनाउनु पर्ने।
अनि ठिक छ। अनि तपाईँको पार्टीसँग एकदम मिल्दोजुल्दो हुन्छ नि अलिकति, योसँग चाहिँ हाम्रो मन मिल्छ, योसँग चाहिँ हामी कार्यगत एकता या पार्टी एकता नै गर्न सक्छौँ, यो चाहिँ ठिक छ है भन्ने लागेको पार्टी चाहिँ
हामीहरूको एजेन्डामा आउने जोसुकै पनि भोलि ठिक हुन्छन्। हामी राष्ट्रलाई साँच्चै नै परिवर्तन, हजुर होइन, यो त हाम्रो निरन्तर कुरा भइरहने प्रक्रिया हो।
पहिचान गर्नुभएको छैन, पहिचान गर्नुभएको छैन, त्यस्तो पहिचान गर्नुभएको छैन। हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। यहाँलाई यो समय र विचारका लागि धन्यवाद।
धन्यवाद। मेरो पनि यहाँको मार्फत आफ्ना कुराहरू केही कुरा राख्न मौका दिनुभयो, यसलाई धेरै धन्यवाद।
हस् हस्।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ जनसमाजवादी पार्टी नेपालका अध्यक्ष सुभाष राज काफ्लेसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।